आज हामी डिस्कस गर्न गइरहेको छौँ एउटा short story Eveline by James Joyce. यो स्टोरीका राइटर हुन् जेम्स ए जोइस। उनी चाहिँ इजरायलको डुबिनमा जन्मेका थिए। उनी नोभलिस्ट, सर्ट स्टोरी राइटर र पोइट पनि हुन्। उनले इनोभेटिभ र एक्सपेरिमेन्टल स्टाइलमा सिम्बोल र मिथहरूको प्रयोग गरेर चाहिँ मोडर्न स्टोरी पोइटहरू लेख्ने गर्छन्। यो स्टोरीमा उनले एउटा यङ वुमेनलाई एड्रेस गरेका छन्, उनले डिस्कस गरेका छन्। उनी एउटा ट्र्याप्ड भएको आफ्नो कर्तव्य र जिम्मेवारीमा ट्र्याप भएको एउटा वुमनको बारेमा डिस्क्राइब गरेका छन्। यो स्टोरीमा एउटा यङ वुमेन एभलिन भन्ने वुमेन डुब्लिन भन्ने ठाउँमा बस्ती रहेछन्। उनी चाहिँ आफ्नो एब्युजिभ फादर, हिंसक फादरसँग बसेकी रहेछन्। उनको मदर मर्नुभन्दा अगाडि उनलाई एउटा प्रमिस गरेर गएकी रहेछन्, ए एभलिन, घर सम्हाल्नु है, बाउको हेरचाह गर्नु है भनेर चाहिँ उनले रेस्पोन्सिबिलिटीमा बाँधेर मरेकी रहेछन् आमा। र उनी त्यसैको लागि वर्कसपमा एसिस्टेन्सको रूपमा काम गरिरहेकी रहेछन्, घर सम्हालिरहेकी रहेछन्। त्यत्तिकैमा बाउ पनि एकदम चाहिने नचाहिने हरकत गरिरहेको रहेछ, जुनलाई उनी निरन्तर सहेर बसिरहेकी रहेछन्, आफ्नो कर्तव्यमा बाँधिएर बसिरहेकी रहेछन्। त्यत्तिकैमा उनको एउटा फ्रेङ्क भन्ने नाउ चलाउने नावीसँग भेट हुँदो रहेछ। उसले चाहिँ उसलाई आश्वासन दिँदो रहेछ, मसँग बिहे गरेर बुनो एरिस अर्जेन्टिनाको चाहिँ क्यापिटलमा जाउँ भनेर उनले एउटा आशा, जिन्दगीमा एउटा आशा चेन्जको चाहिँ एउटा दियो जलाइदिँदो रहेछ फ्रेङ्क के अरे इभलिनको। अनि इभलिनको मनमा चान्स अफ स्केप आउँछ। अब उनी त्यहाँबाट भाग्ने विचार गर्छिन्, उनी एक्सेप्ट गर्छिन् सुरुमा त्यो फ्रेङ्कलाई। अब उनले भाग्ने निर्णय गरिसकेपछि पछि फेरि उनले के सोध्छिन् भने उनको मनमा कन्फ्लिक्टहरू आउन सक्छ, म जाम कि नजाम, यो समाजमा अहिलेसम्म एक प्रकारले स्थापित भइसकेको छु, नयाँ समाज कस्तो होला, त्यहाँ मैले झन् धेरै दुःख पाउँछु कि, आमाले जस्तै जिन्दगीभरि घर सम्हालेरै बसिराख्नुपर्ने हो कि भनेर उनको मनमा धेरै प्रकारका कन्फ्लिक्टहरू आइरहन्छ, जाम नजाम। फेरि उनले आफ्नो मदरलाई गरेको प्रमिस पनि उनले सम्झिन्छन्, मर्ने बेलामा घर सम्हाल्छु भनेर उनी सम्झिन्छन्। तर उनलाई जानु पनि छ, उनलाई फ्रिडम चाहिएको छ, लाइफ बाँच्नु छ, आफ्नो आफ्नो लाइफ जिउनु छ। फेरि यहीँनिर बसेर जिन्दगीभरि यसै बित्छ कि भन्ने पनि छ उनको मनमा। र लास्टमा उनको फियरले चाहिँ जित्छ, उनको डरले जित्छ, त्रासले। उनी त्यहाँबाट भाग्नलाई डिसिजनलाई एस्केप गर्छिन्, उनी छोड्छिन् त्यो डिसिजनलाई। आफ्नो ड्युटी र पास्टलाई सम्झेर उनी आफैमा डराउँछिन्। उनी चाहिँ यो सबै कुरा छोडेर जान सक्दिनन्। उनी आफ्नो फियरलाई ब्रेक गरेर, आफ्नो रेस्पोन्सिबिलिटीलाई ब्रेक गरेर उनी जान सक्दिनन्। यो स्टोरीको थिम भनेको प्यारालाइसिस, सोसल कन्ट्रेन्ट अनि ड्युटी भर्सेस डिजायर र स्ट्रगल फर पर्सनल फ्रिडम भन्नेमा आधारित छ। उनी एउटा डुब्लिन भन्ने ठाउँमा बस्छिन्। उनको फादर एकदम एब्युजिभ छ, उनको मदर मरिसकेकी छिन्, आफ्नो मदरलाई रेस्पोन्सिबिलिटी पनि दिएकी छिन् र आफ्नो जिन्दगी दुःखमय कटाइरहेकी छिन्। उनी त्यत्तिकैमा एउटा फ्रेङ्क भन्ने नावीलाई भेट्छिन् अनि नावीले बिहे गरेर बुनो एरिस लाने विचार भन्छ भागेर अमेरिका अर्जेन्टिनाको राजधानी। अनि उनी एउटा आशा पलाउँछ, तर फेरि उनी आफ्नो मनमा कन्फ्लिक्टहरू आउँछ, आफ्नो मदरलाई दिएको प्रमिसेसहरू पुरा गर्नुपर्नेछ भनेर। र उनी त्यो पास्टलाई सम्झेर अबको फ्युचर पनि राम्रो हुन्छ हुँदैन भन्ने कुरा पनि फिक्स हुँदैन। त्यही भएर उनी के गर्छिन् त जानबाट बिट्रे गर्छिन्। The Evelyn inaccessibility of break freedom from the past and embrace the possibility of new life serves as a poignant, मतलब मार्मिक commentary on the human conditions and the enduring power of social and psychological constraints. Social र साइकोलोजिकल कन्ट्रेन्ट्सले गर्दाखेरि कसरी बाध्यात्मक मार्मिक सिद्धान्त, मार्मिक अवस्था सिर्जना हुन्छ भन्ने कुरा मान्छेहरूमा भन्ने कुरा उनले डिस्क्राइब गरेका छन्। र अब यो स्टोरीको थिम हेर्दाखेरि एउटा त उनले प्यारालाइसिसको कन्डिसन देखाएका छन्, फिजिकल प्यारालाइसिस र साइकोलोजिकल प्यारालाइसिस। फिजिकल प्यारालाइसिस भने उनी झ्यालमा बसेर एकदम बाहिरको नजारा हेर्ने गर्थिन्, तर उनी बाहिर जान सक्दिनथिन्, त्यो भयो फिजिकल प्यारालाइसिस।
र साइकोलोजिकल प्यारालाइसिस कसरी भयो भन्दाखेरि उनी जान पनि चाहन्छन् तर उनी जान सक्दा सक्दै पनि उनी जान्दैनन्। त्यही भएर चाहिँ के भयो भन्दाखेरि साइकोलोजिकल प्यारालाइसिस भयो। अनि ड्युटी भर्सेस डिजायर, ड्युटी के हो? उनले एउटा आमासँग गरेको प्रतिज्ञा होइन। डिजायर भनेको चाहिँ उनी फ्रिडम हुने होइन, आफ्नो यो दुःखपूर्ण जिन्दगी छोडेर नयाँ जिन्दगी सुरु गर्ने एउटा डिजायर छ उनको। अनि सोसल कन्ट्र्याक्सन भनेको चाहिँ जेन्डर रोलले गर्दाखेरि पनि समाजमा एउटा महिला भएपछि घर सम्हालेर बस्नुपर्छ भन्ने सिद्धान्तले गर्दाखेरि लादिदिएको छ सिद्धान्त सोसाइटीमा, त्यही भएर सोसल कन्भेन्सनले गर्दाखेरि होइन। अनि प्रोपर्टी र सोसल क्लास, उनी चाहिँ लोवर मिडियम क्लासको भएको कारणले उनी आफू इन्डिपेन्डेन्ट छैन फाइनेन्सियल्ली, त्यही भएर पनि उनी यस्तो गर्न सकिरहेकै छैनन् होइन। अनि पावर अफ the past, पहिले भोगेको दुःखहरूले गर्दाखेरि अब पनि म त्यो नयाँ फ्रेङ्क भनेको के थियो, फ्रेङ्क भन्ने केटोसँग गएँ भने उता पनि दुःख पाउन सक्छु भन्ने कुराले गर्दाखेरि होइन, आफ्नो आमाले भोगेको दुःख, बिहे गरेर गइसकेपछि पनि दुःख पाएको कारणले गर्दाखेरि, पास्टले गर्दाखेरि उनलाई आफूले आमासँग दिएको प्रमिसले गर्दाखेरि र पास्टले गर्दाखेरि उनलाई दुःख छ, उनी त्यो दुःखबाट निस्किन सकेका छैनन्। अनि स्ट्रगल फर the freedom, फ्रिडमको लागि चाहिँ उनी निरन्तर स्ट्रगल भन्ने कुरालाई पनि देखाइरहेको छ यो स्टोरीमा। अनि सिम्बलहरू कस्तो युज गरेको छ भने stream of consciousness, stream of कन्सियसनेसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो माइन्डमा इनसाइड थट्सहरूलाई चाहिँ टुक्रा टुक्रा गरेर हेर्ने काम गरिरहेको छ। स्ट्रिम अफ कन्सियसले नि यो टुक्रा टुक्रा पारेर हेर्न सहज बनाउँछ हाम्रो माइन्डभित्रको थट्सलाई। अनि यो सिम्बोल सीले चाहिँ कस्तो सिम्बोल गरेको छ भन्दाखेरि ठुलो फराक खुला तर त्यहाँभित्रको रहस्यमय कठिन जिन्दगीको बारेमा देखाउँछ। अनि त्यसरी प्रमिसले चाहिँ कस्तो देखाएको छ भने मार्मिक सिद्धान्त, कस्तो मार्मिक अवस्थालाई चाहिँ देखाउन खोजेको छ। र इभा लाइन नाम भनेको नि, इभ भनेको अलिक बेलुकातिरको अवस्था, अनि लाइन भनेको लाइन चेन्जलाई एक्सेप्ट नगर्ने, चेन्ज नहुने, एकै खालको भन्ने कुरा यो नामबाट पनि उनको यो सिम्बोलाइज गरेको छ राइटरले। अनि अर्को कुरा यो जक्स्टापोजिसन भन्ने एउटा टर्म छ, जसमा चाहिँ एउटा पोइट्री स्टाइल हो होइन, जसमा दुईवटा फरक फरक कुराहरूलाई चाहिँ एकै ठाउँमा मर्ज गरेर हालिदिएको हुन्छ। जस्तै एउटा फ्रिडम र ओल्ड थट दुईवटा विपरीत कुरा हो, त्यसलाई चाहिँ उनले एक्सप्लेन गरेका छन्। धन्यवाद।